अर्थात् हामी यस्तो प्रणालीभित्र छौँ कि कहाँनेरि कसरी शासक शासनमा गयो, जनप्रतिनिधिलाई पुर्याइयो, रुलिङ पोजिसनमा पुर्याइयो भने रुलिङ पोजिसनमा पुर्याउनुको अर्थ लुटिङ फ्यासिलिटी दिएको होइन। त्यसकारण त्यो चिजको सुविधा हुँदैन। स्वच्छता पारदर्शिताको सम्बन्धमा अलिकति मात्रै पनि प्रश्न उठ्ने बित्तिकै मैले भन्ने गरेको छु पहिलेदेखि पनि, म यस मामलामा कसैको अनुहार हेरेर होइन, यो करप्सनप्रतिको जिरो टोलरेन्स भन्ने कुरा होइन, भन्ने मात्रै कुरा होइन, यो गर्ने कुरा हो। र म जिरो टोलरेन्सको नीति सुशासनका निम्ति चाल्न पर्ने कदम यहाँहरूले देख्नै भएको छ। सुशासनका निम्ति चाल्नुपर्ने कदममा म हिचकिचाउन्न। अप्ठ्यारा त आउँछन्, अप्ठ्यारा त अवश्य आउँछन्, कठिनाइ अवश्य आउँछ। कहिले कहिले मलाई मान्छेहरूले भन्छन् तेरो प्रधानमन्त्री पद धरापमा पर्छ है यही चालले भनेर। मलाई त्यसको चिन्ता होइन, प्रधानमन्त्री पद धरापमा पर्छ पर्दैन भन्ने होइन। मैले एउटा सिस्टम बसाउने हो। 1000 वर्ष कसैले रुल गर्दैन। जतिसुकै सफल भए पनि प्रकृतिले धेरै लामो समय रुल गर्न मान्दै मान्दैन, दिँदै दिँदैन। जस्तै राम्रो गरे पनि धेरै समय शासनमा बस्न खोज्यो भने परिणाम राम्रो हुँदैन। पुस्तकका लेखक, टिप्पणीकर्ता साथीहरू, प्रकाशन संस्थाका प्रतिनिधि मित्र र सम्पूर्ण उपस्थित आर्थिक र साहित्यिक क्षेत्रका लब्ध प्रतिष्ठित विद्वान मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, मलाई अलिक हतार भएको हुनाले, अरू कामको व्यस्ततामा जानुपर्ने भएको हुनाले मैले गुरु सत्यमोहन जोशीज्यूको मन्तव्य सुन्न बस्न भ्याइन, हिमालय शमशेरजीको मन्तव्य सुन्न बस्न भ्याइन। आज अर्थतन्त्रको कुरा गर्दा पहिलो गभर्नरको मन्तव्य, आज वित्तीय व्यवस्थाको कुरा गर्दा पहिलो गभर्नरको मन्तव्य सुन्नै पर्थ्यो। पछि मैले ब्रिफिङ लिनेछु। आज नेपालको परिवर्तनको कुरा गर्दा सत्यमोहन जोशीजीको कुरा सुन्नै पर्थ्यो, सुन्नै पर्छ। तर पनि मेरा पूर्व निर्धारित कार्यक्रमहरूले यस्तो पर्न गयो। यति बेला म पुस्तकका लेखक, बहुआयामिक प्रतिभाका धनी चिन्तामणि शिवाकोटीजी, उहाँ मान्छे चिन्तामुक्त हुनुहुन्छ तर नाम चाहिँ चिन्तामणि हो। उहाँको दुईटा कृति हाम्रो अगाडि अहिले प्रस्तुत भए। एउटा नेपालको अर्थतन्त्र र वित्तीय व्यवस्थाका विविध पक्षहरूबारे विभिन्न समयमा लेखिएका लेख आलेखहरूको सङ्ग्रह, त्यसको चर्चा समीक्षकहरूले गरिसक्नु भएको छ।
समीक्षा गर्न बाँकी रहेको हिमालको काखमा छ सुन्दर घर, यस देशलाई बनाऊ आत्मनिर्भर, जसबाट हामी समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यमा पुग्न सक्छौँ, पुगौँ भन्ने भावको गीत। कलाको जादु यसैमा छ। विकास निर्माणको, अर्थतन्त्रको, आर्थिक विषयको, सामाजिक जीवनको जस्तो विषय जो कठिन विश्लेषणको विषय मानिन्छ। मायाप्रीतिको विषयमा गीत बनाउन सजिलो छ। कहिले परेलीमा अल्झिन पनि पाइन्छ त्यहाँ, कहिले कपालमै अल्झिन पाइन्छ, कहिले पछ्यौरीमा अल्झिन पाइन्छ। अर्थतन्त्रमा न परेलीमा अल्झिन पाइन्छ न पछ्यौरीमा। त्यस्तो विषयमा पनि, यति जटिल विषयमा पनि झरना जस्तै बगेको कलात्मक गीत प्रस्तुत गर्न सक्नु, त्यसको रचना गर्न सक्नु यो सजिलो कुरा होइन। फेरि त्यसमाथि सङ्गीत भर्ने र त्यसलाई त्यही मिठासका साथ गाउन सक्ने कलाकारहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। यी प्रतिभाहरू बहुआयामिक प्रतिभाको चर्चा अघि नै साथीहरूले गरिसक्नुभयो। चिन्तामणि शिवाकोटी डेपुटी गभर्नर हुनुहुन्छ। उहाँको विषय म्यानेजमेन्ट, फाइनान्स, यिनै विषयहरू उनका र इकोनोमिक्स। तर उहाँले साहित्यतर्फ पनि त्यत्तिकै रुचि राख्नुभएको छ। पहिले पहिले पनि हामीले उहाँका साहित्यिक कृतिहरू जो अत्यन्त आकर्षक र कलात्मक छन् सुन्ने गरेका हौँ। आज फेरि नयाँ कृतिहरू दुईटा थपिएका छन्। अर्थतन्त्र, वित्तीय व्यवस्था जस्ता गहन विषयमा र देशभक्ति र विकास जोडेर, देशभक्तिको पक्ष पनि छ र विकासको पक्ष पनि छ। यो दुईटै कुरालाई मिसाएर अथवा यो अर्थतन्त्रसँग जोडिया छ, यो समाजसँग जोडिया छ, यो समग्र सामाजिक प्रबन्धसँग जोडिएका छ, हाम्रा राष्ट्रिय आकाङ्क्षाहरूसँग जोडिएको छ। यस प्रकारको गीत पनि हामीले सुन्यौँ। म बधाई भन्न चाहन्छु लेखकलाई र शुभकामना भन्न चाहन्छु। तपाईँको यो यात्रा सफलतापूर्वक अझ अगाडि बढ्दै जाओस्। हामी सबैको तर्फबाट निर्विवाद शुभकामना छ भन्ने म ठान्छु। हाम्रो देश समृद्ध नेपाल, सुखी नेपाली भनेको पनि अलिक समय भइसक्यो, समृद्ध त भएन भन्ने पनि तर्क छ मान्छेहरू। यो देशलाई विकसित बनाउनु देशलाई एउटा सभ्य, सुसंस्कृत, आधुनिक देशको रूपमा उठाउनु र सम्पन्नता हासिल गर्नु, समृद्धि हासिल गर्नु भनेको कविता लेख्नु होइन। कविता त एकछिनमा लेख्न सकिन्छ, तर देश विकास कविता लेखे जस्तो होइन। उहिले उहिले बनारसमा त्यो हामीभन्दा अलिक अगाडि उहाँहरूका पालामा समस्यापूर्ति भन्ने हुन्थ्यो। शीर्षक दिइन्थ्यो र त्यसमा कविता लेख्नु पर्थ्यो। एक लाइन दिइन्थ्यो र अरू लाइनहरू थप्नु पर्थ्यो, त्यसको आफ्नो ढाँचा हुन्थ्यो। समस्यापूर्ति लेखेर सबैले ल्याउँथे र प्रस्तुत गर्थे। देशका समस्याहरूको समाधान गर्ने चाहिँ समस्यापूर्ति कविता लेखे जस्तो होइन। समस्यापूर्ति कविता चाहिँ एकछिनमा लेख्न सकिन्छ, तर देशको समस्या चाहिँ समाधान गर्न एकछिनमा हुँदैन, समय लाग्छ। अघि सिमराको कुरो गर्नुभयो नि, सिमरामा मैले नै 1.5 वर्ष जति अघि शिलान्यास गरेको हुँ। त्यो गार्मेन्ट प्रोसेसिङ सेन्टर भनेर हामीले त्यसको पूर्वाधार, त्यसको भौतिक संरचनाको हामीले शिलान्यास गरेका हौँ, जो अब तयार भएको छ। अब उद्योग बल्ल सुरु हुने हो। खोइ त सिमराबाट गार्मेन्ट प्रोसेसिङ भन्दा त्यो त बनाउनै भुइँचालोले भत्काएको राष्ट्र ब्याङ्कको भवन एकै दिनमा चुट्कीका भरमा त बन्दैन नि, त्यो त बन्दैछ, उठ्दैछ। भत्किएको धरहरा एकछिनमा बनिहाल्दैन नि, त्यो बनाउँदैछौँ। भत्किएको रानी पोखरी बनाउँदैछौँ। यी त केही संरचनाका कुरा भए। यहाँ देशकै अर्थतन्त्र भत्किएको छ, देशकै अर्थतन्त्र ध्वस्त छ, देशकै जनजीवन अस्तव्यस्त, गरिबीले जीर्ण बनाएको छ, ध्वस्त बनाएको छ देशकै अर्थतन्त्र। यसलाई उठाउन अहिले हामीले उच्च आर्थिक वृद्धि दर नै हासिल गरेका छौँ। हामी पछाडि छौँ। पछाडि छौँको अर्थ हामी पछाडि परिरहन मन्जुर गरेका छैनौँ। अब हामीलाई पछाडि परिरहने कुरा नामन्जुर छ। हामी अगाडि बढ्न चाहन्छौँ। त्यसका निम्ति अरू उपाय छैन। मैले धेरै ठाउँमा भन्ने गरेको छु, कुनै पनि देश अर्काले आएर बनाइदिँदैन। अहिलेसम्म कुनै पनि देशको समृद्धि, विकास उनीहरू आफैले गरेका छन्। आफैले गर्दा हुँदो रहेछ। हामीले देख्दा देख्दैको हिजो अस्तिको गरिब चिन जो यति विशाल जनसङ्ख्या छ, 1 अरब 40 करोडको जनसङ्ख्या छ त्यो देश केही दशकमै, धेरै दशक होइन, केही दशकमै आश्चर्यजनक प्रगति गरेर यहाँ आइपुगेको छ। पूर्वाधारहरूको विकास, रेल, हवाईजहाज, पानी जहाज या सडक यातायात, सडक सञ्जाल अथवा शिक्षाको क्षेत्र होस् वा क्षेत्र होस्, यी सबै पक्षहरूमा आश्चर्यजनक प्रगति केही वर्षमा गरेको छ। त्यो त्यो देशको पपुलेसनलाई एक छाक खाना कसैले खुवाउन सक्दैन। 1 अरब 40 करोडलाई एक छाक खाना खुवाउनु भनेको कुनै देशले पनि सक्दैन त्यो खर्च बिहोर्न। तर उनीहरूले एक छाक खाना खुवाउने मात्रै होइन कि समृद्धि हासिल गरेका छन् आज। त्यो अठोटले नै भयो, त्यो भिजनले नै भयो, त्यो लगनले नै भयो, मेहनतले नै भयो। हामीसँग भिजन चाहियो, अठोट चाहियो र मेहनत चाहियो, परिश्रम चाहियो। हाम्रा प्रयासहरूलाई त्यसमा केन्द्रित गर्न पर्यो। हामी सक्छौँ। सक्ने आधारहरू बहुत बलिया छन्। अघि उद्घोषक मित्रले भन्नुभयो, उहाँले आज राम्रा मात्रै कुरा गर्नुभएको छ, किनभने यो सिस्नो पानी होइन। मैले रुद्राक्षको माला खोलेर भन्न मन छ भने भने हुन्छ भने त। उहाँले भन्दा भन्नुभयो, कोही देशसँग माटो छ, पानी छैन। कुनै देशसँग पानीको बेगबेगी छ, माटो छैन। कतै पानी खोजिरहेछन्, कतै माटो खोजिरहेछन्। हाम्रो देशमा माटो पनि यथेष्ट छ र पानी पनि यथेष्ट छ। माटो र पानी मात्रै होइन, हामीसँग हिमाल छ, पहाड छ, तराई छ। यो असाधारण कुरा हो। माटो र पानीको मात्रै होइन, त्योभन्दा बढी। अर्को, हामीसँग काम गर्न योग्य जनशक्ति त्यो छ र 60% भन्दा बढी जनसङ्ख्या अहिले पनि श्रममा सरिक छ। त्यो हुन सक्ने त्यो दुनियाँमा हतपत हुँदैन। अहिले बुढौतीका समस्याहरू, 2जना कमाउने, 8जना पाल्न पर्ने, कम्तीमा 2जना पुरानो पिँढीतिर, नयाँ पिँढीतिर 2जना गरेर 6जना पाल्न पर्ने, 2जना मात्रै कमाउने, त्यसले ल्याएको असन्तुलन त्यो कतिपय देशमा छ। हाम्रो देशमा त्यस्तो छैन। हाम्रो देशमा जनसाङ्ख्यिक लाभ असाधारण छ। हामीले युवा जनसङ्ख्या भन्ने गर्छौँ, त्यो छ। अर्को महत्त्वपूर्ण, धेरै महत्त्वपूर्ण कुरा जसमा प्राय ध्यान गएको छैन, मैले त्यसमा ध्यान आकर्षण गरिरहेको छु। अति महत्त्वपूर्ण कुरा के हो भने हामी विद्वान पुर्खाका सन्तान हौँ। यसको विशेष अर्थ र विशेष महत्त्व छ। यो एकै जेनेरेसनको मात्रै कुरा छैन। कृष्ण धारावासी सायद गाउँमै जन्मिनुभयो होला कि गाउँमा जन्मिनुभयो, उहाँसँग यस्तो असाधारण साहित्यिक चेत छ। त्यो असाधारण साहित्यिक चेत कृष्ण धारावासीको एक्लो प्रयासको उपज होइन। त्यसमा पूर्वजहरूको योगदान, पूर्वजहरू साहित्यकार थिए हाम्रा, साहित्य नै यहाँ जन्मियो, सङ्गीत नै यहाँ जन्मियो, वाद्यवादन यहाँ जन्मियो, बाजागाजा यहाँ जन्मियो यस धरतीमा। त्यसै कारण वेदको रचना यहाँ भयो, संसारको सबभन्दा पुरानो ग्रन्थ यहाँ रचना भयो। अर्को कुरा, हाम्रा पुर्खाहरूले छन्दमा रचना गर्ने गरे। ज्ञानको निरन्तरताको विशेष अर्थ या कसरी सम्भावना भयो, त्यो सम्भव हुनको पछाडि लय, छन्द,